अहिले हामी देशमा एउटा नयाँ राजनैतिक वातावरणमा अगाडि बढ्दैछौँ। यो वातावरण हामी सबैको निम्ति चासो चिन्ताको विषय। देशमा राजनैतिक स्थायित्व होस्, देशमा राष्ट्रिय एकता अझ बलियो भएर जाओस् अनि देशले आर्थिक समृद्धि र विकासको एउटा नयाँ अभियानतिर अगाडि बढ्न सकोस् भन्ने हामी सबैको चासो छ। धेरै लामो नेपाली जनताको मेहनतपछि, सङ्घर्ष र बलिदानपछि देशमा एउटा नयाँ राजनैतिक प्रणाली स्थापित भएको छ। यो प्रणाली मार्फत लोकतान्त्रिक तरिकाले सबै जात जाति, भाषा भाषी, क्षेत्र, वर्ग, समुदाय सबैको हितलाई सम्वर्धन गर्ने, प्रवर्धन गर्ने र युग सुहाउँदो अहिले 21औं शताब्दीको नयाँ युगमा हामीले विकासको आफ्नै मोडेल अगाडि बढाउन सकौँ। प्रकृतिले हामीलाई धेरै चिज दिएको छ, इतिहासले पनि गर्व गर्न लायक धेरै चिज हामी नेपालीहरूलाई दिएको छ र हामीले अब वर्तमानमा प्रकृति र इतिहासका ती गौरवहरू, हाम्रा ती तागतहरूलाई सदुपयोग गरेर अहिले 21औं शताब्दीमा हामीले एउटा समृद्ध नयाँ नेपाल, हाम्रो भू राजनैतिक अवस्थिति दुईटा विशाल छिमेकीको बीचमा हामी छौँ। हाम्रो भौगोलिक विविधता, हाम्रो सांस्कृतिक विविधता, हाम्रो जातीय विविधतालाई एउटा राष्ट्रिय एकताको मजबुत मालामा उनेर विकासको गति हामी लिन सकौँ। नेपालको विकासको मोडेल नेपालको जस्तै हुनुपर्दछ। हुन त हामीले विगतमा कतिपयले सिङ्गापुर जस्तो, कतिपयले स्विजरल्यान्ड जस्तो, कतिपयले अरू कुनै विकसित जापान जस्तो इत्यादि इत्यादि भन्ने पनि गरेका छौँ। तर अहिले सबैतिरको स्थिति हेर्दा हामीले नेपालको विकास नेपाली मोडेलकै हुनुपर्दछ। हाम्रो इतिहास, हाम्रो भूगोल, हाम्रो संस्कृति, हाम्रो जातीय बनोट अनुसार नै त्यसैको अनुकूल नेपाली मोडेलको विकास हामीले गर्न सक्नुपर्दछ।